फोटो खिच्नुपर्ने? ल त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, म आउँछु। ल झापाबाट आएर फोटो खिच्न पाइएन भने त भएन होइन? ल उता हेरौँ। ए त्यो नानी यता आउनु, यता आउनु। शुभयात्रा, ल है, शुभयात्रा है। ल आइहाल्नुहोस्, ल आइहाल्नुहोस्, ल सेल्फी नै खिच्दा पनि हुन्छ होला। ल
यसरी पार्क घुम्नको लागि आइराख्नु भएको छ सबै।
110 एमएमको पाइप हामीले लगेर अलिकति जोड्नु पर्ने थियो।
जोडौँ, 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 ल जोडौँ, ल जोडौँ।
ए हुन्छ, लाइनमा जानु। कहाँदेखि आउनु भएको रहेछ सर? टोली निकै जम्मो छ,
हामी महोत्तरीबाट संयोग भन्नु पर्यो। मेयर साहबसँग पनि भेट भयो र उहाँसँग एउटा सामूहिक फोटो खिच्ने अवसर पनि जुर्यो।
फोटो खिच्न पाइयो।
त्यो एउटा संयोग नै भन्नु मान्नुपर्छ।
यो त पुरै मुहानबाटै ठ्याक्क उम्रे जस्तो है यो। ल यो चाहिँ सिम्ले खोला, यो सर्दुमा यत्रो पानी आएको छ, कहाँ हराएको खोइ? त्यहाँ तल देश निकै ठुलो पो भएछ त यो सर्दु खोला पनि। लगातार परेको पानीका कारण यसरी अलिक तल पुगेपछि चाहिँ पानी छैन। यहाँ देख्न सक्नुहुन्छ, सर गएपछि यो पानी हराए, यहाँदेखि चाहिँ छैन। के छ सानो नानीहरू, के छ हौ? पौडी पोखरी बनायो कि माछा मार्न थाल्यो? माछा मारिँदैछ? पर त
एक दुईटा
ए पर। अनि यहाँदेखि मासतिर त पानी ल्याएको छैन नि, उँभो त बनाएको छैन होला नि, यसरी मारेको छैन होला नि पानी ल्याएको ठाउँ त।
पानी ल्याएको ठाउँ यता माथि, यता तलतिर।
यता माथि, यता तिमीहरूले त्यतातिर चाहिँ नगर है, त्यो पानी यसरी नाला तानेर ल्याएको हुन्छ होइन, त्यसरी त्यो ठाउँमा चाहिँ थाहा छ?
मेरो बाबा नै काम गर्नुहुन्छ।
हँ?
मेरो बाबा नै काम गर्नुहुन्छ।
ए ल, सानो माछा रहेछ नि त। ए अब यो के गर्ने, घर लगेर पाल्ने?
अब यो।
ल पानी खै भन्दाखेरि खै कता हरायो भन्नुपर्ने अवस्था छ। पौडी खेल्नको लागि दह नै तयार भयो, तर पानी तल गएपछि सिपेज भएर हराएको अवस्था छ। यो चाहिँ सानोबाट जोडिएको रहेछ यहाँ होइन, सानोबाट यत्रो छ। यहाँको चाहिँ पानी साह्रै राम्रो है।
हजुर, यहाँबाट गएको छ तपाईँको माथि माथि पनि छ।
हो, यहाँ चाहिँ मेन।
हजुर।
ए ल यसरी तामाखाम, यसलाई सिम्ले पनि भन्छ होइन,
हजुर, खासै सिम्ले खोला भन्छौँ हामी।
सिम्ले खोला।
हजुर,
अनि अस्तिको भन्दा केही बढेको हो यहाँ पनि,
यहाँको छैन, यहाँ बढेको छैन।
यहाँ चाहिँ बढेन है, यहाँको एकदम स्टिल यत्रै।
हजुर, यत्रो।
यो तामाखामको पानी ए यहाँनिर यसरी लगिएछ नि।
हजुर।
अनि यो पानी अब डाइरेक्ट ट्याङ्कीमा जान्छ, त्यसपछि त्यहाँ यसो फिल्टर पनि हुन्छ कि के छ त्यो यसो पानीहरू? पानी परेपछि त जे होस् वातै बढ्यो पानी त, आम्मामा पानीको मात्रा बढेको अवस्था छ। यो पानी परेपछि धरानमा यस्तो हुन्छ, अन्त कहीँको पानी चाहिँदैन, यहाँकै पानीले प्रायः जसो पानी परेपछि बर्खायाममा चाहिँ पानी खानेपानीको समस्या हुँदैन। यतातर्फ चाहिँ यो सर्दोको बाढीलाई रोक्नको लागि बनाइएको वाल र हिजो अस्ति आएको बाढीले चाहिँ यस्तो बनाएछ। यीभित्रै पनि यहाँ आउनु भएको छ।
ल छिटो गर्नु।
ल पार्कमा पनि झ्यापै छोपिगएको अवस्था छ फेरि यहाँनिर।
कताबाट आउनुभयो? कताबाट आउनुभयो? कटारबाट। ए यहाँ यस्तो खालको मन भुलाउने ठाउँ बनाएको
दिदी, मिना दिदी।
ल अहिले लागेँ म है त।
धन्यवाद।
सरहरू टाढैदेखि आउनु भएको छ, ठ्याक्क फोटो खिच।
हामी उदयपुर कटारीबाट।
ए आज यसो घुमफिर।
हामी आज घुम्दै घुम्दै माथि भेडेटार पुगेर अनि हर्क साम्पाङको यो संस्कृति पार्क पनि हेरौँ भनेर यसो भ्रमण गरेर अब हामी पनि राम्रो सर।
हो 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 ए हो, यहाँ फोटो खिच्नै पाइएन भन्दै हुनुहुन्छ, फेरि फोटो खिच्नुपर्ने अवस्था आयो फेरि।
फोटो खिच्नुपर्ने? ल त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, म आउँछु। ल झापाबाट आएर फोटो खिच्न पाइएन भने त भएन होइन। ल उता हेरौँ, उता हेरौँ, उता। खोइ त तपाईँको क्यामेरा? ए ल, ए त्यो ए नानी यता आउनु, यता आउनु, गाडी यता आउनु।
आउ न,
ल
र यसरी गाडी नै रोकेर
ल ल ल आउनु आउनु आउनु। ल
जानु तपाईँहरू, म खिचिदिन्छु, जानु।
भयो, thank you, thank you. ल thank you. तपाईँहरूको पनि हो? ल ल आइहाल्नुहोस्, ल आइहाल्नुहोस्। ल सेल्फी नै खिच्दा पनि हुन्छ होला। ल सेल्फी ल,
गाडीबाटै ओर्लिनु पर्ने अवस्था आयो ठ्याक्कै।
ल ल त है, ल
म धेरै खुसी।
धेरै खुसी हुनुभयो, जस गुनासो पुरा भयो।
एकदम धेरै। हाम्रो मेयर साहबसँग फोटो खिच्नु पाउँदा कस्तो इच्छा थियो नि त।
जस फोटो खिच्न पाइएन भन्ने कता कता स्वर चाहिँ सुनेको होइन।
अब त खुसी।
कहाँदेखि आउनुभयो हजुर?
हामी झापा, अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ।
ए
उहाँले चाहिँ हामीलाई घुमाउनु ल्याउनु भएको आज ओसोमा।
अनि कस्तो लाग्यो त यो यसो पार्क
एकदम राम्रो, एकदम धेरै राम्रो छ। आज फेस टु फेस भेटेको एकदम राम्रो भयो, राम्रो, एकदम राम्रो।
काम?
उहाँको कामहरूदेखि लिएर हरेक कुरा सबै राम्रो लाग्छ।
ल हवस्, धन्यवाद तपाईँलाई। अहिले पनि साँझ पख पनि यसरी छ,
ल ग्रुपिङमा ल
अलिक पछाडि भएर खिचिदिनु भयो त। यता तपाईँहरू आउँदैन नि त फेरि, अघि मिलेर बस्नु पर्थ्यो। अलिक पछाडिबाट खिचिदिनु खै यता अलिक तपाईँ यता छोड्नु त, अलिक पछाडि बाबु तपाईँ हट्नु त अलिकति।
उता हेरौँ, उता हेरौँ। Thank you. ल ल सबैजनाको है शुभयात्रा।
लु यो कसको हो मोबाइल?
है शुभयात्रा है।
हजुर हजुर, कसको मोबाइल?
ल ल ए ल ल बस्नु बस्नु ल ल बस्नु। नमस्ते। ल
त्यो भाले खोलामा सर त्यो 110 एमएमको पाइप हामीले लगेर अलिकति जोड्नु पर्ने थियो। त्यहाँ मैले गङ्गाले र राज सरलाई भनेको मेयर सरलाई सोध्नुपर्छ भन्नुभयो सर।
ए जोडौँ जोडौँ जोडौँ, ल ल जोडौँ, ल जोडौँ
हुन्छ। उहाँहरू
ल।
होइन पहिला।
ल हस्, धन्यवाद धन्यवाद है। ए ल ल ल ल आउनु। यहाँ यसो हावा खाने ठाउँ बनाएको।
आमालाई पनि सेवा गर्नु।
फोटो खिच्न
यहाँबाट आउनु न दिदी।
फोटो खिच्नु हुने हो? ए फोटो खिच्नु हुने तपाईँ पनि? ए हुन्छ, लाइनमा जानु जानु। पुरै फोटो खिच्नको लागि चाहिँ एकदम तन्केर अवस्था हुनुहुन्छ लाइनमा चाहिँ धेरै।
यत्रो लाइनमा यत्रो फोटो खिच्नको लागि लामबद्ध।
ए मैले बुझेँ, मैले बुझेँ।
पालो गरिदिन्छ अलिक।
खिचिसक्यो नानी गामाले। यता खिच्नु है। कता गयो हाम्रो नानीहरू?
नानी यहाँ बस्नु न, म
आउनु न यहाँ।
मेयर साहब लास्टमा हाम्रो महोत्तरीको टोलीसँग हजुर बिचमा बसेर लिनुपर्छ।
होला नि अब।
मन्त्रालय
ल भयो होला नि। ल तपाईँहरूको टिमसँग एउटा खिच्नु ल, तपाईँहरूको एउटा टिमसँग खिच्नु, टिम बस्नु, सबैजना टिम बस्नु, सबैजना टिम बस्नु न ल। अब सिङ्गल भयो होला, सिङ्गल बस्नु, टिम बस्नु ल। ल त्यहाँ बस्नु।
अरूलाई उयोलाई लामो भाइ हाम्रो लिदिनु ल, हाम्रो टिममा बस्दाखेरि।
ल ग्रुपिङमा ल।
अलिक अलिक पछाडि भएर खिचिदिनु पर्छ हौ। यता तपाईँहरू आउँदैन नि त फेरि, अघि मिलेर बस्नु पर्थ्यो। अलिक अलिक पछाडिबाट खिचिदिनु खै यता अलिक तपाईँ यता।
Thank you. ल ल सबैजनाको है शुभयात्रा ल, शुभयात्रा है।
लु यो कसको हो मोबाइल? हजुरहरूको कसको मोबाइल?
कहाँदेखि आउनु भएको रहेछ सर? टोली निकै जम्मो छ।
ए हामी महोत्तरीबाट बिहानी सामुदायिक संस्थाको चाहिँ यो पूर्वको दार्जिलिङ भ्रमण सकेर त्यसपछि हामी यता भेडेटार हुँदै अनि धरान घुम्ने क्रममा यो श्रम पार्क भन्दो रहेछ, यसलाई पनि हामी एकचोटि भिजिट गरौँ न।
हजुर,
पछिल्लो यो मेयर साहबको निकै चर्चा भएपछि यहाँ आउँदा आउँदै यो पार्कमा भेटौँ भन्दाखेरि आइयो, संयोग भन्नु पऱ्यो। मेयर साहबसँग पनि भेट भयो र उहाँसँग एउटा सामूहिक फोटो खिच्ने अवसर पनि जुर्यो।
फोटो खिच्न पाइयो,
यो एउटा संयोग नै भन्नु मान्नुपर्छ।
समय हो।
हजुर,
मैले यो मात्रै
कस्तो छ त उहाँको यसो काम हेर्दाखेरि महोत्तरीदेखि यसो हेरिराख्नु भएको छ?
अब चर्चा निकै उहाँ चर्चा बटुल्नु भएको मानिस हुनुहुन्छ। उहाँ आफ्नै ढङ्गले अगाडि बढिराख्नु भएको। त्यसो हुँदाखेरि हामी उहाँबाट बारम्बार उहाँको न्युज सुन्दाखेरि एकपटक त्यहाँ पुग्नुपर्छ भन्ने लागेको थियो। अब आज यहाँ हामी आयौँ, तर निकै कष्टपूर्ण। हामी अब नयाँ मान्छे यहाँ आउनु पर्दाखेरि अलिक गाह्रो भयो, किनभने हामीलाई कसरी जाने, त्यहाँ पुग्ने भन्ने कुरामा सुरुमा थोरै अब अलिकति असुविधा के अरे त्यो क्लियर नहुँदाखेरि अलिकति हामी परसम्म हिँड्न पर्ने भयो।
हो हो
अब यहाँ आउँदाखेरि पस्दैछौँ। अब यहाँको अब पसेपछि बल्ल यसको चाहिँ हामी यहाँको वस्तुस्थिति, यहाँको अवस्था, यहाँको चाहिँ त्यो सजावटहरू होइन, पार्कहरू हेरेपछि अनि फेरि हामी त्यसपछि फेरि अनि नयाँ के विश्लेषणहरू होला होइन, भर्खर आउँदैछु होइन।
हो
मेयर साहबसँग भेट्नु नै अब एउटा त अब खुसीको कुरा भयो, यो संयोग होइन।
हो,
उहाँको नाममा उहाँले चाहिँ अब सुरु गर्नुभएको, उहाँसँगै आज साक्षात भेट्न पाइयो, यो नै खुसीको कुरा भयो।
ल होस्।
हस्, धन्यवाद।
यसरी पार्क घुम्नको लागि आइराख्नु भएको छ सबैजना। यो निकै चिसो चिसो मौसम पनि छ, सबैजना घुमिराख्नु भएको छ। के छ सर, अनि यो पार्कमा त जनता त दिनै जसो होइन, यसरी भिडाभिडको अवस्था भन्ने अब देखेकै पनि छ।
अब यो तपाईँको खासै हामी धराने र हामी श्रमदाताले नबोले पनि हुन्छ होइन।
हो,
तपाईँको हाम्रो बाहिरदेखि आउनुहुने भनौँ न भिजिटरहरू जो हुनुहुन्थ्यो होइन, टुरको लागि आउनुहुने, उहाँहरूले नै भनिसक्नु भएको छ। जस्तै कि अब अहिलेको भनौँ न यहीँ हुनुहुन्छ हाम्रो श्रम महागुरु भन्ने गर्छु उहाँलाई।
हो,
हाम्रो धरान उपमहानगरपालिकाको नगरपिता खड्गराज साम्पाङज्यू, उहाँको then धेरै छ र अहिले भनिहाल्नुभयो उहाँहरूले, जस्तै कि पश्चिम अथवा अल नेपाल जहाँदेखि पनि तपाईँ जाने एकचोटि चाहिँ धरान जानुपर्छ है भन्ने चाहिँ लाग्छ अरे क्या अहिले के। जस्तो कि पहिला अब तपाईँको पूर्व आउने बित्तिकै कन्याम इलाम को नाम आउँथ्यो नि त होइन।
हो
कन्याम इलाम भनेपछि हामी पूर्वकै मान्छे हौँ, त्यहाँ एकचोटि जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मनसाय हुन्थ्यो होइन। अहिले चाहिँ तपाईँ जाने धरान श्रम शक्ति पार्क अनि तपाईँ जाने धरान नगर को श्रम महागुरु नगरपिता उहाँलाई पनि एकचोटि हामीले दर्शन गर्ने अवसर पाऊँ। जस्तो कि अब तपाईँ जाने अहिले चाहिँ श्रम संस्कृति पार्कमा तपाईँ जाने यहाँ मेरो पछाडिबाट SNS park तपाईँको हाम्रो उसले नै श्रमदाता हाम्रो चेलीबेटीले बनाउनु भएको र यहाँदेखि पारिपट्टि तपाईँ जाने एसटिएस र गार्डन छ, सचेत धराने समूहले नै तपाईँ जाने श्रमबाटै बनाएको होइन।
हो
र यहाँदेखि माथि पनि तपाईँ जाने अब पैदल मार्गदेखि लिएर तपाईँ जाने बिरुवाहरू रोपेको ठाउँहरू त धेरै छ श्रमबाट बनेको ठाउँहरू।
हो
त्यो भएकोले गर्दाखेरि तपाईँ जाने यहाँ अहिले टुरिज्महरू चाहिँ भनौँ न अल नेपाली भाषीहरू चाहिँ तपाईँ जाने धरानमा आउँदाखेरि यही श्रम संस्कृति पार्क अनि तपाईँ जाने कोकाको पाइप हेर्नको लागि पनि अब कति इच्छुकहरू हुनुहुन्छ, आउनु होला।
हो चैत महिनाभरिमा
हिजो 31 गतेदेखि 30 गतेसम्म चाहिँ 4,62,000 उठाएको थिएँ मैले नगरले कोषले हिजोसम्म है।
हिजोसम्म।
यहाँबाट यो टेबलबाट भनौँ न यो गार्डनको गेटबाट लगभग।
हो,
अनि यसो बुझ्दाखेरि एक महिनामा टोटल्ली सबै गरेर 13,60,000।
अस्ति 9 लाख कति थियो होइन, योचोटि 13,60,000 भयो।
हजुर हजुर, त्यति होला। अघि मैले आज होइन हिजोसम्म, आजको त मैले काउन्टिङ गरेकै छुइनँ होइन।
भनेपछि आजसम्मको कि हिजोसम्मको? हो, आजको अवस्था चाहिँ के छ?
आजको अवस्था चाहिँ यस्तो छ, यो 10 12 12 9 21,000 अहिलेसम्म है।
21,000
अब भरे कति हुन्छ त्यो पनि त्यो इन्क्लुड गर्नु बाँकी छ।
भनेपछि 13 लाख हो।
आउनुभएको छ पाहुनाहरू धेरै, यो चैत महिनामा धेरै आउनुहुन्छ।
अब भोलिको के छ दाजु? भोलि त अब नयाँ वर्ष त होइन, एउटा भिडामभिड हुने दिन हो
अब भोलिको तयारी भिडाभिड हुन्छ होइन। भोलि जहिले पनि म प्रायः 6 बजीदेखि नै खोल्छु यहाँ बिहान।
6 बजे।
किनभने अब 6 7 6 बजे 7 बजीतिर धेरै पर्यटकहरू आउनुहुन्छ क्या यहाँ।
हो
अनि पानी परेन भने चाहिँ म चाँडै आउँछु, पानी पऱ्यो भने चाहिँ अब भए पनि म त अघि बिहान पनि पानी परेको थियो होइन, म आएको थिएँ होइन, त्यतिखेर पनि आउनुभएको थियो, सिक्किमबाट आउनुभएको थियो, अनि बिहा पनि चढाउनु जानुभएको थियो।
हो हो,
अब भोलि पनि म 6, 6:15 बजी आइपुग्छु।
नयाँ वर्षमा एउटा होइन उमङ्ग।
नयाँ उमङ्ग नयाँ जोस जागर हुन्छ नि त, आउनुहुन्छ पर्यटकहरू आइरहनु भएको छ, आउनुहुन्छ।
हो हो
यो वैशाखमा पनि राम्रै हुन्छ जस्तो लागेको छ मलाई।
हो, जस्तो फागुनमा हाम्रो कति 9 लाख कति थियो होइन, अब यो चैतमा 13 लाख।
अनि चैतमा 13,60,000 अघि मैले बिहान अघि म दिउँसो भनौँ न अफिस टाइममा जाँदाखेरि मैले बुझ्दाखेरि त्यति भन्नुभएको थियो। प्लस अनि यहाँबाट चाहिँ 4,62,000 हिजोसम्म चाहिँ।
हो
आजले 21,000 भने 62 र 21ले 83 होइन त,
हो
21 प्लस 62 83, 4,83,000 जाउँ बुझाउँछु।
हो
यो एसटिएस गार्डनको गेटबाट चाहिँ प्रवेशद्वारबाट चाहिँ।
हो, हवस् दाजु, हुन्छ, धन्यवाद। र यसरी साँझ पखको दृश्य देखाइरहेको छु। साँझ पख पनि यसरी सबैजना रमाइराख्नु भएको छ। साँझ पखको दृश्य हो यो।
ल यहाँ हेर्ने, यता हेर्ने, ल यता हेर्ने, ल हाँस्ने सबैजना।
त्यहाँ र मन त मात्रै त्यति हुन्छ नि।
ठिकै छ, उता पड्किएर
नमस्कार मेम, नमस्कार।
नमस्कार सर, सन्चै हुनुहुन्छ?
सन्चै आज के घुमफिर मेम? आज
फ्यामिली हजुर, यसो अरू बेला भ्याइँदैन सर, त्यही भएर
जाइँदैन, सधैँ यसो श्रमदानतिर पनि आइरहनुहुन्थ्यो, आइरहनुहुन्छ।
म त प्रायः जसो आइरहेको थिएँ सर। हजुर हजुर, धराने भएपछि त यसो सपोर्ट गर्नु पऱ्यो नि त होइन।
पर पर हवस् हवस्।
हजुर, ओके, बाई बाई सर।
र यसरी साँझ पखको दृश्य देखाइरहेको छु। यो चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डले निर्माण गर्दै गरेको करिब 30 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की। यसमा 5 करोड 75 लाख करिब खर्च भएको छ यसमा।
र यो अझै पनि यो निर्माणकै चरणमा छ। यसरी अहिले पनि धमाधम यसरी काम भइरहेछ। यतातर्फ चाहिँ यो सर्दोको बाढीलाई रोक्नको लागि बनाइएको वाल र हिजो अस्ति आएको बाढीले चाहिँ यस्तो बनाएछ। यीभित्रै पनि पसेछ बाढी, यो वाल उठिसकेको अवस्था छैन। र यता पानी पलाएछ, अस्ति थिएन यो सुक्खा मौसममा, अहिले पानी परेको छ धरानमा। र यहाँ पानी मजाले जस निकै ठुलो पो भएछ त यो सर्दु खोला पनि। यो रिजर्भ ट्याङ्की छेउमा चाहिँ निकै ठुलो यो पानी बगिरहेको छ सर्दु खोलामा। हिजो अस्ति यो लगातार परेको पानीका कारण यसरी अहिले पानी छ। र यो पानी चाहिँ अलिक तलतिर गएपछि यो त्यत्तिकै हराएको देखियो। अलिक तल पुगेपछि चाहिँ पानी छैन, तल तलै भित्रभित्रै सिपेज भएर जाने गर्दछ। र यो पानी यसरी हराएको पनि छ सिपेज भएर। र यहाँ देख्न सक्नुहुन्छ सर गएपछि यो पानी हराए, यहाँदेखि चाहिँ छैन, कहाँ गायब हुन्छ पानी। यसरी पानी यहाँ आइपुगेपछि हरायो। र यताको अवस्था पनि त्यही हो। यो रिजर्भ ट्याङ्की बचाउनको लागि चाहिँ यसरी यहाँनिर वाल उठाउने काम भएको छ। र यो पनि यता वालतर्फ छिरेपछि यहाँदेखि पानी हराएको अवस्था छ, भित्रभित्रै सिपेज भएर र यतैतिर उतैतिर सिपेज भएर पानी हराएको अवस्था छ। यतै पानी त यत्रो छ नभए त्यही अब यत्रो पानी छ हरायो। पानी त सर्दो खोलामा ठुलो आइरहेछ, पानी त यत्रो छ नि, यो पानी त्यत्तिकै हराउँछ बिला। त्यो सर्दोमा यत्रो पानी आएको छ, कहाँ हरायो खोइ? त्यहाँ तल देखिहाल्नु होला अघि सिपेज भएको, यत्रो पानी छ तर हरायो। ए गाँठे पौडी खेल्नको लागि दह नै तयार भइसकेको छ त यहाँ त। फेरि पौडी खेल्नको लागि दह नै तयार भइसकेको छ। फेरि पौडी खेल्नको लागि दह नै तयार भयो, पौडी खेल्नको लागि दह नै तयार भयो, तर पानी तल गएपछि सिपेज भएर हराएको अवस्था छ। कहाँ जान्छ जान्छ, यत्रो पानी छ है, बाफ्रे पानी त ठुलो छ। आफै ल हेर्नु त यत्रो पानी छ, खोलै खोला खोला सर्दु खोलाको पानी चाहिँ यत्रो छ, तर तल पुगेपछि खै कता हरायो भन्नुपर्ने अवस्था आयो। के छ सानो नानीहरू, के छ हौ? पौडी पोखरी बनायो कि माछा मार्न थाल्यो? माछा मारिँदैछ? पर त
एक दुईटा
ए पर। ए अनि यहाँदेखि मासतिर त पानी ल्याएको छैन नि, उँभो त बनाएको छैन होला नि, यसरी मारेको छैन होला नि पानी ल्याएको ठाउँ त।
पानी ल्याएको ठाउँ यता माथि, ए यता तलतिर।
यता माथि यता तिमीहरूले त्यतातिर चाहिँ नगर है, त्यो पानी यसरी नाला तानेर ल्याएको हुन्छ होइन, त्यसरी त्यो ठाउँमा चाहिँ
माछा।
थाहा छ?
मेरो बाबा नै काम गर्नुहुन्छ। मेरो बाबा नै काम गर्नुहुन्छ।
ए ल भन्नुभएको छ।
फेरि फस्यो।
ल के फस्यो, माछा फस्यो कि के फस्यो?
मिले माछा।
खै कतिवटा पार्यो खै? ए हे सानो सानो माछा रहेछ नि त। ए अब यो के गर्ने, घर लगेर पाल्ने?
अब यो
ल ठिक छ, भाइहरूले सानो माछा पारेछन् त झ्यापै।
मलाई थाहा भयो नि त यिनीहरूको अब
कति घन्टा भयो तिमीहरू यसरी गरेको भाइहरू?
भर्खर एक मिनट।
मात्रै?
भर्खरै बिहान आएर पनि पकाडेको थियौँ, तर त्यो चाहिँ घरमा राख्यौँ।
ए ल, यो पानीको मुहानमा चाहिँ यसरी गर्नु हुँदैन है बाबुहरू। ल
हस्, हामी त पानीको कुवामा के पनि गर्दैनौँ।
थाहा रहेछ, बाबाहरूले सिकाउनु भएको छ। यसरी पानी यत्रो छ, तर यो पानी चाहिँ हराएको अवस्था छ। यहाँबाट चाहिँ यसरी पानी लगिएको छ ठाउँ ठाउँै। यो खोलामा यसरी पानी यसरी थापेर लगिन्छ। पानी परेपछि अलिक पानी मजाले बढेको अवस्था छ र अहिले पनि पानी यसरी लगिँदै रहेछ। बाफरे, पानी त यो पानी परेपछि त जे होस् वातै बढ्यो पानी त। आम्मामा, पानीको मात्रा बढेको अवस्था छ। यो पानी परेपछि धरानमा यस्तो हुन्छ। अन्त कहीँको पानी चाहिँदैन, यहाँकै पानीले प्रायः जसो पानी परेपछि बर्खायाममा चाहिँ पानी खानेपानीको समस्या हुँदैन। निशाने सर्दु खर्दुबाट सङ्कलन गरेर ल्याइएको यो ठुलो पाइप, यो चाहिँ हाम्रो मेयर साहेब, मेयर साम्पाङ चाहिँ निर्वाचित भएर आएपछि यसरी पानी चाहिँ यो पाइपमा कलेक्सन गरेर माथि निशानेमा ट्याङ्की बनाएर ल्याइएको
अब अहिले त सुरुवात हो, अब पछि अलिक ठुलै हुन्छ, अहिले त सुरुवात हो।
हो।
निकै पानी बढेको छ, 2-3 दिन पानी परेकोले।
हो, आज तपाईँ कसरी आउनुभयो यहाँनिर?
ए मेरो यतै पर्छ ड्युटी।
हो
हजुर, यहाँ अब तल दुईवटा मुहान देख्नुभयो होला, त्यो रेखदेख गर्छु।
हो
अनि खोला रेखदेख, पाइपलाइन यहाँ माथि पनि छ दुईवटा अझै मुहान, यहाँ माथि तिनवटा छ भनौँ न।
हो हो
यता अब सिम्लेमा छ, अनि यहाँ यता सर्दुमा छ दुईवटा थप पानीहरू।
हो। भनेपछि यहाँ पुरै टोटल्ली ब्यान गरिएको छ अहिले होइन?
हजुर,
यहाँ पौडी खेल्न यताउति होइन सबै ब्यान गरेर अहिले पानी यो धमिलो आउँदा चाहिँ भरिन्थ्यो कि के थियो?
सबै सबै। धमिलो आउँदाखेरि हामी मुहानबाट पाइप निकालेर सुरक्षित तरिकाले राख्छौँ
तल पनि सबैतिर
सबैतिर। ठुलो ठुलो बाढीहरू आउनु पऱ्यो, ठुलो पानी पर्नु पऱ्यो, अनि चाहिँ तपाईँको त्यो फोहोर आउँछ, नत्र त्यति साह्रो फोहोर आउँदैन।
हो छैन। तामाखामको चाहिँ एकदम राम्रो पानी होइन,
अनि हाम्रो माथिल्लो मुहान पनि राम्रै छ, एक नम्बरको भयो।
यो सर्दु र खर्दुको हो।
सर्दु र खर्दुको पनि राम्रै छ।
त्यसबाट नि त्यो पानी चाहिँ कहाँ जोडिन्छ? जस्तो सर्दुको पानी कहाँ जोडिन्छ, खर्दुको कहाँ जोडिन्छ? जुन मुहानमैबाट ल्याइएको छ नि
यहाँ ट्याङ्कीमा
यो फुस्रेको, अनि यो सुम्निमामा चाहिँ कहाँको जोडिन्छ?
हजुर। सुम्निमामा तपाईँको यो 10 इन्ची भयो, उ त्यो देख्दै हुन्छ नि, उ त्यो 10 इन्ची।
हो, यो 10 इन्ची
हजुर, त्यो 10 इन्ची चाहिँ सुम्निमा चोक जान्छ हाम्रो त्यो खानेपानी व्यवस्थापन बोर्डमा।
खानेपानी अफिसमा हो,
अब यता माथि त सर्दु र खर्दुको जान्छ।
त्यही 13कै त्यही नै पानी त्यता जान्छ।
हजुर हजुर। अनि तपाईँको अनि यो हाम्रो 6 इन्ची सिम्लेको पनि जान्छ।
यो तामाखामको भनौँ, तामाखाम भन्छ।
हजुर, तामाखाम खोला, खासै सिम्ले खोला हो कि।
हो, तर तामाखाम भन्छ हामी है त्यो।
हजुर, तामाखाम चाहिँ माथि गाउँको नाम हो।
अनि के छ यसपालि पानीको अभाव कस्तो भयो धरानमा? यसो समयमा भएन,
त्यति साह्रो हाहाकार नभएको अवस्था। अब
कतिपयले त पानी पुगेन भन्ने अवस्था पनि देखियो।
पुग्नु त कहाँ पुग्छ र, अब त्यही पनि अब निकै राहत मिलेको थियो अरू सालभन्दा।
हो हो, यत्रो पानी छ होइन, तल त्यो रिजर्भ ट्याङ्की मेयर साम्पाङले बनाएको रिजर्भ ट्याङ्की छ नि, त्यहाँ पुगेपछि चाहिँ पानी त्यति भित्रभित्रै सकिँदो रहेछ होइन।
हजुर, हजुर हजुर हजुर, मुनि रसेर रसेर रसेर।
त्यस्तो पो त यो ठाउँ त होइन, सिपेज। त्यहाँ त छैन पानी, कता पानी कहाँ छ भन्यो भने त खोइ कता हरायो भन्नुपर्ने होइन त्यो अवस्था हो।
हजुर हजुर,
यस यत्रो पानी छ हेर्नु त, यत्रो पानी छ, तर तल गइसकेपछि त्यो पानी अब कतिपय पाइपमा तानेर पनि लगिएको छ, तर त्यत्तिकै हराएको अवस्था छ।
सिम्ले खोला तामाखाम खोला भन्नुहुन्छ नि, हो त्यसमा जोडिएको छ।
हो
ऊ त्यहाँनिर ऊ हेर्नु त पछाडि।
ए ए त्यहाँ जोडिएको।
हजुर,
पानी यसरी कलेक्सन गरेर खानुपर्ने धरानवासीको एउटा बाध्यता छ। यसरी खोला खाल्सीको
बिस्तारै आउनु नानी। एयर दिएको नानी त्यो हावा।
होइन। यो चाहिँ तल काम चाहिँ कस्तो हो?
हजुर, तल काम हुँदैछ, सायद भल्भ होला हौ दाजु, भल्भ मेन्टेनेन्स होला।
ए हो, त्यही भएर यहाँ निकालिदियो होइन।
हजुर, काम गर्नु अलिक गाह्रो भयो अरे कि, अनि धेरै बेर भएको छैन
हो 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 हो
निकालेको। तपाईँ यो चाहिँ अब तामाङ खोला भन्नुहुन्छ होइन, एउटा उ यहाँ माथि छ, यो 6 इन्ची हो, यो अफिस जान्छ
हो हो यहाँ यो तामाखाङको चाहिँ कहाँ जान्छ पानी, कुन चाहिँ ट्याङ्कीमा?
हाम्रो खानेपानी तल व्यवस्थापन बोर्डमै।
त्यहीँ जान्छ यो पनि। यहाँको पनि खानेपानी व्यवस्थापन बोर्डमा।
हजुर
यो चाहिँ 6 इन्चीमा थपुन्छ।
हजुर,
हो
सब पानी हालेर
हो
यसपालि खोला गइदिएर क्या दाजु, नत्र हामी यहाँदेखि उठाउँथ्यौँ, खोला गरेर यति माथि ल्याउनु परेको क्या यसलाई हामीले।
हो हो ए यसपालिको बाढीले
हजुर, निकै गइरहेको छ नि त खोला, अनि पानीको प्रेस पुग्दैन, माथि चढ्दैन, अनि यति माथि।
छ छ। हो ल पानी यसरी गइरहेको छ। ए यहाँनिर यसरी लगिएको नि।
हजुर
अनि यो पानी अब डाइरेक्ट ट्याङ्कीमा जान्छ, त्यसपछि त्यहाँ यसो फिल्टर पनि हुन्छ कि के छ त्यो? यसो पानीहरू त्यहाँ फिल्टर भएर वितरण हुन्छ होइन?
हजुर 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 हजुर, फिल्टर भएर वितरण।
हो, यसरी पानी लगिएको छ। पानी त निकै ठुलो आयो त है।
हजुर, ठुलै छ यो। अब 2-3 दिन पानी परेर चाहिँ अब यसो राहत भएको छ सबैलाई।
हो हो, अहिले त्यस्तो कराउने ओर्ने त्यस्तो छैन होला। यो चाहिँ सानोबाट जोडिएको रहेछ यहाँ होइन, सानोबाट यत्रो छ।
हजुर
यहाँको चाहिँ पानी साह्रै राम्रो है।
हजुर, यहाँबाट गएको छ तपाईँको माथि माथि पनि छ।
हो, यहाँ चाहिँ मेन।
हजुर
ए यसरी तामाखाम, यसलाई सिम्ले पनि भन्छ होइन,
हजुर, खासै सिम्ले खोला भन्छौँ हामी।
सिम्ले खोला।
हजुर,
अनि अस्तिको भन्दा केही बढेको हो यहाँ पनि?
यहाँको छैन, यहाँ बढेको छैन।
यहाँ चाहिँ बढेन है, यहाँको एकदम स्टिल यत्रै, अस्ति पनि यत्रै थियो
हजुर हजुर, यत्रो हो। पानी पर्दाखेरि त तपाईँको बढी नै जान्छ।
अलिकति।
हजुर, अब पानी पर्दाखेरि चाहिँ अब पर्नु छोडिसकेपछि फेरि लेभलमा आइहाल्छ यो।
हो, यो कत्रो चाहिँ हुन्छ पर्सितिर
पानी पर्दा पछि त यो पनि ठुलो हुन्छ नि दाजु, पानी नपर्दा अब
होइन, नपर्दा? जस्तो अस्ति चैततिर भनौँ, चैत आजसम्म चैतै हो,
यत्रै हो।
यत्रै हुन्छ स्टिल रको र यत्रै।
यत्रै हो।
हो हो, तामाखाम सिम्ले खोला पनि भन्छ। यो त पुरै मुहानबाटै ठ्याक्क उम्रे जस्तो है यो पानी चाहिँ साह्रै राम्रो।
हजुर,
ल यो चाहिँ सिम्ले खोला तामाखामको पानी पुरै मुहान पनि एकदम राम्रो छ।
हजुर।
यो चाहिँ साह्रै राम्रो मुहान ठ्याक्क। यो चाहिँ पानी परे पनि नपरे पनि यत्रै पानी भन्ने कुरो आयो। यो चाहिँ।
सिमले मुहान हुन पनि यहाँ सिमसागै सिमसाग हुन्छ, रोपिन्छ यहाँनिर। ल हेरौँ त सिमसाग। र यो तामाखाममा यसरी जोडेर पानी लगिएको अवस्था छ, ट्याङ्की बनाएर यसरी पानी लगिएको अवस्था छ। र यता ओभरफ्लो भएर गइरहेको अवस्था छ। यो तामाखामको पानी, यो सबै चाहिँ सिमले अर्थात् यो तामाखाम एरिया। र यसरी एकजना दाजु पानी थापेर खाँदै गरेको अवस्था। र यो यता श्रम संस्कृति पार्कतर्फ जाने बाटो यतातर्फ पर्छ। र आज श्रम संस्कृति पार्कमा यस्तो भिड रहेको छ, किनभने सवारी साधनले पनि देखाउँछ, भिडै देखिन्छ। र अस्ति अस्ति यता पानी थिएन, अहिले हल्का रसाएको अवस्था पानी परेपछि यसरी। र यहाँ चाहिँ सिमसाग रोपिन्छ र सिमसागको अवस्था चाहिँ यस्तो छ अहिले। र पानी हल्का छिप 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 पाराले पलाएको अवस्था छ पानी परिसकेपछि। श्रम संस्कृति पार्क जाने बाटो
के भएको भन्ने कुरा, त्यो के भएको भन्ने कुरा अघि मैले
र यहाँ चाहिँ चिल्ड्रेन पार्क, र यो चिल्ड्रेन पार्कमा चाहिँ सानसानो नानीहरू यसरी रमाइरहेको अवस्था देखिन्छ।
यो तिम्रो ब्यालेन्स गर्ने हो, ब्यालेन्स गरी हिँड्नु।
ल
ल छिटो यता के हो, त्यहाँबाट आउन, हो त्यहाँबाट घस्रा घस्रा अझै घस्रा अझै घस्रा, ल ल भयो, ल आऊ छिटो आऊ, ल हामी जाने बाबु सबैजना गइसक्यो।
ल लडिएला है।
सिन्धुपाल्चोकबाट धरान घुम्न आएको है श्रम संस्कृति पार्कमा। हजुर घुम्नै आउनु भएको? परिवारसहित आउनु भएको? कति दिन बस्नुहुन्छ त अब? अब आज बस्छु, भोलि बुढासुप्पा र हाम्रो दन्तकाली, अनि त्यसपछि सप्तकोशी, अनि हिजो बेलुका आएको। हिजो बेलुका आउनु भएको, अहिले होटलमा बसिराख्नु भएको छ? आज चाहिँ उता पुगेर आएको तेह्रथुम, हाम्रो पाथिभरा पुगेर आएको। ए तेह्रथुमको पाथिभरा, पाथिभरा र माथि तिनजुरे, अनि त्यसपछि हाम्रो माथिको भेडेटार, भेडेटार। हार्दिक स्वागत छ है हाम्रो श्रम संस्कृति पार्कमा।
त्यो ब्यालेन्स गर्नु सक्छस् त? ल ब्यालेन्स गर्नु सक्छस्।
ओ सम्पुवालाई फेरि जाउँ फेरि आज। कम वाह वाह बाबु वाह।
रङ्ग चेप्ले खेलेर आउँछ आयो पल्ला। यो एसजिबी रोज गार्डन र यहाँ चाहिँ माछा लगाइएको छ। माछा चाहिँ अहिले एउटा दुईवटा मात्रै देखिएको अवस्था। यतातर्फ पनि
डेकोरेसन त कला बिजङले होला।
होइन, कुनैको अँधेरा नै हुन्छ।
मेरो मोबाइलमा सँगै आउँछ, सफा आउँछ।
पुरानो नि फोटो खिची पानो पानो हुनु।
कति पैसा लिन्छ त चार हो दिएको त। लु लु तपाईँ बुढी मान्छे जानु जानु, अगाडि गएर ताली बजाउनु नाच्नु घरिघरि पर्दैन दिएर।
भनेपछि आज घुम्न आउनुभयो बज्यूहरू, के छ टिकट ले कि लिएन नि त यहाँनिर?
टिकट हामीलाई त त्यसै ढुकाइ पठायो त्यहाँ मान्छे बस्नेले बुढी मान्छेहरू भनेर।
हजुर ए अँ होइन, लाग्दैन तपाईँहरूको टिकट। अनि कस्तो रहेछ त यसो घुम्नुभयो?
राम्रो लाग्यो।
राम्रै छ। ल हवस् हुन्छ, धन्यवाद। र यसरी घुम्नका लागि सबैजना आउनु भएको छ, बालबच्चा ल देखि लिएर वृद्ध वृद्धा। आराम के छ, ठिकै छ। र यसरी यहाँ चाहिँ नगर प्रहरी पनि खटाइने गरिन्छ।
अब फेरि भएर कि कान त अघि 25-25 रुपियाँ।
ल न ल काट्नु।
ल हेर्नु त भिड। र यता चिल्ड्रेन पार्कतर्फ पनि यस्तो छ, भिडाभिडकै अवस्था छ। र अब भोलि नयाँ वर्ष, नयाँ वर्षमा र अन्य छुट्टीका बेला र धेरैजसो अब चाडपर्वका बेलामा यो ठाउँमा चाहिँ बढीजसो घुइँचो लाग्ने ठाउँ हो यो चाहिँ। विशेष गरेर अहिले आम्दानीको हिसाबले पनि धरान उपमहानगरपालिकालाई राम्रो आम्दानी बढाइरहेको यो क्षेत्र हो।
र यसरी यहाँ टिकट काउन्टर छ। यहाँ चाहिँ यो एसजिएस रक गार्डनको।
दाइ मैले माथि लगेर छोडिदिएँ ल।
र यतातर्फ चाहिँ व्यापार पनि हुने गर्दछ। कुचो पनि लिएर आउनु भएको छ हाम्रो दिदीबहिनीहरूले। कुचो कहाँको कुचो आइपुग्यो यो हजुर? धरान 20, हाम्रै स्थानीय अर्ग्यानिक। ल कुचो पनि यहाँ आएछ बिक्री हुनलाई, हाम्रो यहाँ धरानको 20को कुचो। र यता चाहिँ सवारी साधन रोकिन्छ। अहिले यो साँझको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
होइन दाइ, पर्खिन्छ भनेको।
तपाईँ जति अगाडि नै भनेपछि कसरी हेर्नु हो?
र यतातर्फ चाहिँ खाजा खाने ठाउँ, यहाँ टहराहरू छ। यहाँ चाहिँ जस खाजा खाने ठाउँ चाहिँ यो टहरामा रहेको छ। र यहाँ धेरैजसो यसरी खाजा खान आउनुहुन्छ यो टहरामा। यो welcome टहराको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।